द्वन्द्वकालीन घटनामा न्याय दिलाउन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग मार्फत निवेदन दर्ता गर्ने म्याद सकिएको छ। 2073 साल वैशाख महिनादेखि असार मसान्तसम्म म्याद थप गर्दै आयोगले पीडितहरूको उजुरी सङ्कलनको समय सीमा तोकेको थियो। स्थानीय शान्ति समिति बर्दियाको तथ्याङ्क अनुसार 2590 जना द्वन्द्व पीडित भए पनि उजुरी दिनेको सङ्ख्या झन्डै आधा अर्थात् 1490 जना मात्र छ। बर्दियामा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 1315 जनाले निवेदन दर्ता गरेका छन्। त्यस्तै बेपत्ता आयोगतर्फ 275 जनाले निवेदन दर्ता गराएका छन्। आयोगमा मृतक, बेपत्ता, घाइते, अङ्गभङ्ग र न्यून मात्रामा यौन हिंसाका घटना दर्ता भएका छन् भने जग्गा कब्जा, विस्थापित र अपहरणका सम्बन्धमा पनि कमै उजुरी दर्ता भएका छन्। जिल्लामा यौन हिंसाका उजुरी भने 6वटा मात्र दर्ता भएका छन्। केही उजुरी भने सोझै केन्द्रमा दर्ता भएको पाइएको छ। देशकै सबैभन्दा बढी बेपत्ता पारिएको जिल्ला बर्दिया भए पनि उजुरी भने निकै कम मात्रामा परेको स्थानीय शान्ति समितिले जनाएको छ।
स्थानीय शान्ति समिति बर्दियामा हालै चाहिँ सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगतिर चाहिँ उजुरी दर्ता भएको काम चाहिँ साउन 2 गते समाप्त भएको छ। यसमा चाहिँ सत्यनिरूपण आयोगतिर चाहिँ 1215 उजुरी दर्ता भएको छ र बेपत्ता छानबिन आयोगतिर चाहिँ 275वटा उजुरी दर्ता भएका छन्। र तथ्याङ्क हेर्दाखेरि पहिला चाहिँ हाम्रो बर्दियामा 2590 हाराहारीमा द्वन्द्व पीडित साथीहरूको चाहिँ लिस्ट छ र अहिले आएर जम्मा दुवै सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगको उजुरी मिलाएर चाहिँ 1490वटा मात्र चाहिँ उजुरी सङ्कलन भएको स्थिति छ अहिले।
शान्ति समितिमा निवेदन दर्ता गर्न खटिएका कर्मचारीहरूलाई दिने भनेको भत्ता आयोगले नदिएपछि कर्मचारीहरू पनि निराश बनेका छन्। आयोगले निवेदन दर्ताको समयावधि वैशाख, जेठ र असार महिनाको तलबको 50% दरले भत्ता उपलब्ध गराउने भने पनि यो रकम उपलब्ध नगराएको कर्मचारीको गुनासो छ।
आयोगले चाहिँ वैशाख, जेठ, असार 3 महिनाको चाहिँ 50% भत्ता दिने कुरा गर्थ्यो, तर अहिले आएर चाहिँ दिन नमिल्ने भन्ने कुरा गरिरहेको छ हालको अवस्थामा। अब कारण त स्पष्ट पनि हामीले खुलाएको छैन भित्र के छ, तर दिन मिल्दैन भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले।
द्वन्द्वकालमा सबैभन्दा बढी बर्दियाबाट बेपत्ता पारिएका थिए, तर अपेक्षा गरे अनुसारको उजुरी भने पर्न सकेको छैन, जसले गर्दा आयोगप्रति पीडितहरूको विश्वास नरहेको हो कि भन्ने आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट तिलक गाउँलेको रिपोर्ट।